दर्शक महानुभावहरू, सौर्यमण्डलको ग्रहमण्डलका सर्वाधिक शुभ ग्रह देवगुरु बृहस्पति 144 दिनको लागि गोचर परिवर्तन गर्न गइराखेका छन्। मेषदेखि मिथुन राशिको तीनटा राशिको लागि कस्तो रहनेछ यो आउने 144 दिन, भिडियो अन्तिमसम्म अवश्य हेर्नु।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। केही महत्त्वपूर्ण ग्रहहरूको चेन्जिङ अन्तर्गत देवगुरु बृहस्पति ग्रहमण्डलका सर्वाधिक सुख ग्रह, सर्वाधिक शुभ ग्रहको जब राशि परिवर्तन हुन्छ केही हलचल अवश्य हुन्छ जनजीवनमा। त्यसै अन्तर्गत दर्शक महानुभावहरू, देवगुरु बृहस्पति अहिलेसम्म नीच राशिमा गोचर गरिराख्नु भएको थियो। कुम्भ राशि, मकर राशिमा, मकर राशिबाट कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। यहाँभन्दा पहिला पनि कुम्भ राशिमा देवगुरु बृहस्पतिको गोचर भएको थियो अतिचारी अवस्थामा, भने अब सौम्य अवस्थामा गोचर हुँदैछ। र मकर र कुम्भ दुईटै राशिहरू शनिका राशिहरू हुन्, शनिदेवका राशिहरू, र यसमा नीच हुन्छ देवगुरु बृहस्पति मकर राशिमा अति नीच हुन्छ, नीच राशि हो भने समराशि कुम्भ राशिमा समराशिमा गोचर गर्न गइराखेका छन् सौम्य अवस्थामा। यो गोचर अवधि 140 दिनको रहनेछ दर्शक महानुभावहरू, यानि मङ्सिर 5 गतेदेखि यो वर्षको अन्तिमसम्म 2078 साल चैत्र अन्तिम दिनसम्मको चाहिँ गोचर हुनेछ यो, यानि 13 अप्रिल 2022 सम्म 144 दिनको यो गोचर अवधि रहनेछ। दर्शक महानुभावहरू, जन्म कुण्डलीमा अलिकता यहाँ मैले केही भन्न पर्ने हुन्छ, यहाँहरूलाई बुझाउनु पर्ने हुन्छ। यो तपाईहरुले हेर्दाखेरि जन्म राशि तपाईको चन्द्र राशि र जन्म लग्न दुईटैबाट हेर्न सक्नुहुनेछ। यदि जन्माङ्गमा तपाईको जन्म लग्नमा अथवा जन्म कुण्डलीमा देवगुरु बृहस्पतिको बलाबलको स्थिति एकदम राम्रो छ, शुभ स्थानमा छन्, बलाबलको स्थिति राम्रो छ र उच्च स्थितिमा छन् भने यो फल अति उच्च प्राप्त गर्न सक्नुहुनेछ। र जन्म कुण्डलीमा, जन्माङ्गमा, लग्न कुण्डलीमा यदि तपाईको देवगुरु बृहस्पति नीच स्थानमा अथवा मृत अवस्थामा, सुप्त अवस्थामा, अस्त अवस्थामा छन् भने फल न्यून हुन्छ। त्यसैगरी चन्द्र राशि र लग्न राशिको आधारमा तपाईको बराबर हिसाबले हेर्नुहोला। सबैको एउटै जन्म राशि र जन्म लग्न एउटै हुँदैन दर्शक महानुभावहरू, कोही कोही व्यक्तिको मात्रै हुन्छ जन्म राशि प्लस जन्म लग्न एउटै, जस्तो मेष राशि मेष लग्न धेरै कमको हुन्छ। अनि जसको जुन राशि छ त्यही लग्न पनि छ, जन्माङ्गमा पनि लग्न पनि त्यही छ र जन्म राशि पनि त्यही छ भने त्यो विशिष्ट अवस्था मान्न पर्दछ। अनि त्यसमा पनि लग्नेश जुन छ, लग्नेशको बलाबलको स्थिति जसको एउटै छ भने लग्न र राशि एउटै हुन्छ र त्यसमा भाव गन्दाखेरि चन्द्र राशिबाट गन्दा पनि र लग्न राशिबाट गन्दाखेरि पनि बराबर फल हुन्छ। त्यो राम्रो अवस्थामा अति विशिष्ट फल प्राप्त हुन्छ भने नराम्रो अवस्थामा दुवैपट्टिबाट नराम्रो फल हुन्छ। कुनै व्यक्तिहरूको कोही कोही व्यक्तिको हुन्छ त्यो, नत्र अरूको लग्न र राशि फरक हुन्छ। अनि लग्नको आधारमा गन्दाखेरि राम्रो बलाबलको स्थितिमा गइराखेको छ, तर तपाईको चन्द्रराशिको आधारमा छैटौँ आठौँ बाह्रौँ परेको छ, नीच छ, कुनै पाप राशि पाप ग्रहसँग युति बनाएको छ अथवा कहीँ षडाष्टक बनाएको छ अथवा कुनै अन्य कुयोगहरूको निर्माण गरेको छ भनेदेखि त्यसको 50% बल हुन्छ। समग्रमा लग्न तपाईको स्वभाव र समग्रमा तपाईको जिन्दगी भनेर बुझ्नुपर्छ दर्शक महानुभावहरू। तर चन्द्र राशिको आधारमा गोचरको फल भन्न पर्दछ। अब गोचरको फल यसमा जब ग्रहहरूको गोचरीय प्रभाव हुन्छ, दशाको प्रभाव तपाईको समग्रमा कुन दशा महादशा चलिराखेको छ त्यसको निरन्तर प्रभाव रहनेछ। तर त्यसमा पनि जुन दशा चलेको छ त्यही ग्रहको पनि गोचर त परिवर्तन भइराखेको हुन्छ र त्यसमा पनि एक जस्तो हुँदैन, अपडाउनको स्थिति हुन्छ। र अब अहिलेको अवस्थामा जुन छ यो 144 दिनको जुन काल अवधि छ यो अति विशिष्ट काल अवधि रहनेछ सबैको लागि। र विशेष गरी ग्रहमण्डलको स्थिति हेर्दा शनि र बृहस्पतिको जब गोचर परिवर्तन हुन्छ दर्शक महानुभावहरू, यसले विशेष प्रभाव पार्ने गर्दछ भूमण्डलमा, जनजीवनमा, मानवीय जीवनमा, समग्र जीवन र जगतमा यसले प्रभाव पार्दछ। विशेष ध्यान दिनुपर्ने हुन्छ। र देवगुरु बृहस्पतिको अपडाउन अतिचारी, मार्गी, वक्री अवधि समेत गर्दाखेरि 13 महिनाको करिब गोचरीय प्रभाव रहन्छ भने शनिको 2.5 वर्ष रहन्छ एउटा राशिमा, अनि राहु र केतुको 18 महिना रहन्छ दर्शक महानुभावहरू। र सबभन्दा धेरै पाप ग्रह, सबभन्दा ग्रहमण्डलका छाया ग्रह, पाप ग्रह, दुःख दिने ग्रहहरू राहु र केतु छन्, लामो समय छ। शनि छ, सबभन्दा लामो समय छ, 2.5 वर्ष। अनि देवगुरु बृहस्पति त्यसपछिको लामो समय एउटा राशिमा गोचर गर्ने होला ग्रह पर्दछ, तर सर्वाधिक प्रभाव पार्दछ भूगोलमा, भूमण्डलमा। त्यसैले म यहाँ आज तपाईलाई 100 समग्रमा सबै राशिहरूको 140 दिन 44 दिनको जुन अवधि रहनेछ, म 12 राशिको कर्मसँग तपाईहरूलाई जानकारी गराउनेछु। अब यहाँ केही दर्शकहरू तपाईहरू हुनुहुन्छ, यो 10 मिनटभन्दा माथिको भिडियो नबनाउनुहोस् भन्नेहरू पनि हुनुहुन्छ। 144 दिनको समग्र प्रभाव कुन कुन क्षेत्रमा यो अति शुभ ग्रहको प्रभाव तपाईको जीवनमा, तपाईको राशिमा, तपाईको लग्नमा कस्तो पर्दैछ भनेर विस्तृत रूपमा जानकारी दिनुपर्ने हुन्छ। एक दिनको चन्द्र राशिको अथवा 2.25 दिनको राशिफल भन्दाखेरि त यहाँ धेरै कुरोहरू, धेरै दृष्टिदेखि, भावदेखि धेरै कुरोहरूको गोचरीय प्रभावलाई भन्न पर्छ, समय लाग्छ भने निश्चित रूपमा मैले तपाईहरूलाई 144 दिनको प्रिडिक्सन गर्दाखेरि समय लाग्ने हुन्छ। र यसमा मैले चारवटा यो देवगुरु बृहस्पतिको गोचर परिवर्तनलाई लिएर म चारवटा एपिसोडहरू बनाउने छु, जसमा प्रत्येक एपिसोडमा 3टा राशिहरूको लग्न र राशिहरूको बारेमा तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, अब यो समग्रमा मङ्सिरको महिना पनि अब महिना सिद्धिँदैछ, पर्सिबाट अब मङ्सिर महिना सुरु हुँदैछ, प्रारम्भ हुँदैछ भोलिबाट नै। अनि अब यसमा पनि यसको पनि अलिकति संक्षिप्त जानकारी म यहाँहरूलाई गराउनेछु। मङ्सिरको महिनाको मैले तपाईहरूलाई पछिल्लो भिडियो हालिसकेको छु, सबै राशिहरूको लागि कस्तो छ भनेर पछिल्लो भिडियोहरूमा मैले 12 राशिको लागि नै जानकारी गराएको छु। तर अब समग्रमा अलिकता छोटकरीमा चाहिँ मङ्सिरको महिनामा तपाईको लागि, किनभने यो महत्त्वपूर्ण छ। भुवन भास्कर सूर्यनारायण, ग्रहका राजा सूर्यनारायण चाहिँ वृश्चिक राशिमा गोचर गर्न गइराखेका छन् भने जहाँ केतु अलरेडी विराजित छन् र केतुद्वारा सूर्यलाई ग्रहण लाग्न गइराखेको छ। यसको पनि तपाईलाई मङ्सिरको महिनाको अलिकति जानकारी गराएर अगाडि बढ्नेछु। अनि यसरी तपाईलाई अन्तिममा मैले उपायहरू पनि यो गोचरीय कालमा तपाईले के के उपायहरू गर्ने र के के चिजमा ध्यान दिने, के के चिज नगर्ने, यी कुराहरू पनि म जानकारी गराउनेछु र भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। दर्शक महानुभावहरू, यो अति महत्त्वपूर्ण छ, तपाईको जीवनमा प्रत्यक्ष प्रभाव यसले पार्नेछ।
शुभ अशुभ प्रभाव देवगुरु बृहस्पतिले समग्रमा यो राम्रो अवस्थामा गोचर गर्ने हुँदा नराम्रो भन्दा राम्रो नै धेरै, राम्रो प्रभाव नै धेरै रहनेछ। तथापि कसको लागि तपाईँको भावबाट, तपाईँको लग्नबाट वा राशिबाट कुन स्थानमा गोचर गर्न गइराखेको छ र त्यसले कुन कुन क्षेत्रमा कस्तो प्रभाव रहनेछ, कुन कुन ठाउँमा कस्तो दृष्टि पार्नेछ। देवगुरु बृहस्पतिको जहाँ जुन भावमा गोचर गर्नेछन् देवगुरु बृहस्पति, विशेष गरी तपाईँको जन्म कुण्डलीमा जुन भावमा रहेको छ त्यहाँ भावनाश गर्छ भनेर भन्ने देवगुरु बृहस्पति सन्तहरू जहाँ बस्दछन् उनीहरूलाई सुख सहेल र सुख वैभवहरू चाहिँदैन। त्यसले गर्दाखेरि उनीहरू विराताक सन्त हुन्छन्। देवगुरु बृहस्पति पनि त्यस्तै गुण र स्वभाव छ। त्यसैले गर्दा आफू रहेको ठाउँको प्रभाव गर्दैनन्, तर सन्तहरूको दृष्टिमा अमृत हुन्छ। देवगुरु बृहस्पतिको दृष्टिमा अमृत हुन्छ। देवगुरु बृहस्पतिसँग विशेष गरी तीन बल हुन्छ। यसमा दृष्टिमा चाहिँ पञ्चम लग्न त यसै जहाँ भयो त्यहाँ भइहाल्यो, त्यसपछि पञ्चम, सप्तम र नवम दृष्टि हुन्छ। यी दृष्टिहरूमा अमृत हुन्छ देवगुरु बृहस्पतिको र विशेष गरी सप्तम दृष्टि पूर्ण दृष्टि हुन्छ र यहाँ अत्याधिक सम्पूर्ण ग्रहहरूको सप्तम दृष्टिमा अति बल हुन्छ। यो यहाँहरूलाई थाहा होला। किनभने यी कुराहरू मैले किन भनिराखेको छु भने दर्शक महानुभावहरू, राशि फल मात्रै तपाईँहरूको लागि इनफ छैन, अलिकति बुझ्न पर्ने हुन्छ। हरेक ग्रहहरूको आफ्नो दृष्टि हुन्छ, आफ्नो दृष्टि बल हुन्छ, थान बल हुन्छ, भाव बल हुन्छ, अनि त्यसपछि गएर तपाईँको दिशा बल हुन्छ। यी धेरै कुराहरू षड्बलहरू हुन्छन्। त्यसले एक ठाउँमा नराम्रो ठाउँमा बल दृष्टि छ भने अर्को शुभ ठाउँमा पनि उसको बल हुन्छ, दृष्टि बलहरू हुन्छ र दृष्टिको प्रभाव प्रत्यक्ष पर्दछ ग्रहहरूको उसमा। त्यसै गरी अब म आज तपाईँलाई मेष राशिदेखि मिथुन राशिसम्म तीनटा राशिहरू, पहिला तीनटा राशिहरूको बारेमा जानकारी गराउनेछु। 144 दिन तपाईँको लागि कस्तो रहनेछ भनेर। दर्शक महानुभावहरू, यसमा तपाईँको कारक अकारक र तपाईँको चाहिँ मार्केसको कुनै प्रभाव गोचरीय दृष्टिकोणमा रहने छैन। देवगुरु बृहस्पतिको गोचर कालमा भन्दा कुण्डलीमा, कुण्डलीको उसमा र महादशामा देखिन्छ। गोचरको भनेको यो काल अवधिको लागि मात्रै रहनेछ। अब यसै गरी आज तपाईँहरूको आजको तीनटा राशिमध्ये पहिलो राशि छ, म सुरु गर्दछु मेष राशिबाट। मेष राशिको लागि कारक ग्रह हो देवगुरु बृहस्पति। कारक ग्रह दर्शक महानुभावहरू लग्न, पञ्चम र नवम भावलाई कारक भाव भनेर भनिन्छ। अनि देवगुरु बृहस्पति मेष राशिको लागि अति कारक ग्रह हो र यो कारक ग्रह एकादश स्थानमा तपाईको गोचर गर्न गइराखेको छ। मेष राशि र मेष लग्नको लागि दुईटैले यो ध्यान दिनुहोला। मेष लग्न प्लस मेष राशिको लागि बराबर रूपमा हेर्नुहोला यो गोचरीय फल। अनि अर्को चिज म यहाँ अलिकति जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, तपाईको राशि र लग्न फरक छ भने जहाँनिर तपाईको लग्नबाट गन्दाखेरि जहाँनिर तपाईहरुले आफूले ध्यान दिनुपर्ने छ यो कुरो कि गोचरबाट गोचरीय प्रभाव धेरै हुन्छ तपाईकोमा या चाहिँ अथवा चन्द्र राशिको आधारमा, चन्द्रबलको आधारमा, चन्द्र राशिको आधारमा अथवा तपाईको जन्म राशिको आधारमा चाहिँ धेरै प्रभावकारी छ, राम्रो ठाउँ शुभ ठाउँमा छ या लग्नको आधारमा राम्रो ठाउँमा विराजित छ देवगुरु बृहस्पति। कहाँ बलाबलको हिसाबले धेरै छ त्यहाँ धेरै प्रभाव शुभ या अशुभ प्रभाव पार्नेछ। अनि त्यही आधारमा तपाईहरुले बुझ्नुहोला। र अब मेष राशिको लागि सबभन्दा पहिला म सूर्यको कुरो, मङ्सिर महिनाभरिको कुरो यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, पञ्चमेश तपाईको पञ्चम स्थानको मालिक, प्रेम भावको मालिक, अनि त्यसपछि गएर सन्तान भावको मालिक, विद्या बुद्धि ज्ञान चेतना भावको मालिक भुवन भास्कर सूर्यनारायण हुनुहुन्छ र सूर्यनारायण पञ्चम भावमा अति बली मानिन्छ।
अनि दिग्बल हुन्छ र भावबल पनि मजबुत हुन्छ यहाँनिर मेष लग्न र मेष राशि दुवैको लागि। र यी सूर्यनारायण अष्टम स्थानमा गोचर गर्न गइराखेका छन् र यहाँ सूर्य ग्रहण योग र पितृदोष अष्टम स्थानमा सूर्यसँग राहु वा केतु, चन्द्रमासँग राहु वा केतु भयो भने पितृदोष पनि यहाँ देखिन्छ। र यो अवस्थामा तपाईहरूलाई अलिकता कष्टको स्थितिहरू मेष राशिको जातकहरूलाई यो मङ्सिरको महिनाले देखाउँदछ। तपाईको अपयशको अवस्थाहरू सिर्जना हुन्छ, पिताजीको स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ र तपाईको यश क्षय हुन सक्दछ। हड्डीसँग सम्बन्धित बिमारीहरू, टाउकोसँग सम्बन्धित, आँखासँग सम्बन्धित बिमारीहरू हुन सक्दछ र मनोविकृतिहरू अलिकता यी कारणहरूले गर्दा मनोविकारहरू आइदिन सक्दछ। स्वास्थ्यप्रति ध्यान दिनुपर्नेछ। मङ्सिरको महिनाभरि नै खिन्नताबाट बच्नुपर्नेछ र यात्राहरूमा ध्यान दिनुपर्ने अवस्थाहरू पनि रहन्छ, किनभने अष्टम स्थान चोट चपेटको पनि स्थान हो र यहाँबाट चाहिँ अलिकता तपाईको आयुको पनि यहीँबाट हेरिन्छ। त्यसले गर्दा तपाईलाई अलिकता कष्टको स्थिति, पिताजीलाई सूर्य पिताजी हो, यश हो, राज्य हो, पद प्रतिष्ठा मान सम्मान यी सम्पूर्ण चिजहरू सूर्यनारायणबाट हेरिन्छ। त्यसैले गर्दा सूर्य अष्टम स्थानमा ग्रहणयुक्त रहेको हुनाले यी क्षेत्रमा अलिकता ध्यान दिनुहोला भने अब देवगुरु बृहस्पतिको समग्र प्रभावलाई म यहाँ प्रभावको बारेमा यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, अब तपाईको मेष राशिको लागि देवगुरु बृहस्पति भाग्याधिपति आय स्थानमा गएर विराजित हुँदैछन्। यो उत्कृष्ट अवस्था हो र यहाँ धनको आगमन हुनेछ। एकादश स्थानबाट पञ्चम स्थानलाई दृष्टि गर्ने भएको हुनाले विद्यामा कमी आउने छैन र तपाईको प्रेम भावमा यहाँ प्रेम प्रसङ्ग जो रिलेसनमा हुनुहुन्छ विवाहको लागि डिसिजन हुन सक्दछ। अनि त्यसपछि गएर जो इक्जाम दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ रिजल्ट सुखद रहनेछ, धनको आगमन हुनेछ र नयाँ कार्यप्रति पार्टनरीको कार्य इन्कमका बाटाहरू बढ्नेछन् र तपाईलाई आफन्तजनहरू, मान्यजनहरू, आफूभन्दा मान्यजनहरूबाट साथ सहयोग र सद्भाव प्राप्त हुनेछ र यो अवधिमा तपाईले सोचेका कार्यहरूले पूर्णता प्राप्त गर्नेछन्। मङ्सिरको महिनामा सूर्यको स्थिति कमजोर रहे तापनि पुस लागेपछि यो स्थितिहरू बदलिन्छ, सूर्यको गोचर बदलिन्छ, राशि परिवर्तन हुन्छ अनि तपाईहरूलाई यो प्रभाव मात्रै 30 दिनको रहनेछ सूर्यको। तर देवगुरु बृहस्पतिको भने 144 दिन नै तपाईलाई शुभ प्रभाव रहनेछ। तपाईले सोचेका चाहेका सम्पूर्ण कार्यहरूले पूर्णता पाउनेछन्। भूमि, भवन, वाहन यो अवधिमा कोही गर्भधानको लागि सोच बनाउनु भएको छ भने, सन्तानको लागि इच्छा राख्नु भएको छ भने उत्कृष्ट समय छ गर्भधानको लागि। तर मङ्सिरको महिना पञ्चमेश अष्टम स्थानमा गोचर गर्ने भएको हुनाले तपाईहरूले यो गर्भधानको सन्तानको लागि मङ्सिरको महिनालाई छोडेर अगाडि तपाईको यो 144 दिनको 30 दिन घटाउनुहोस् अनि यो तपाईको चाहिँ करिब 114 दिन तपाईको अनुकूल रहनेछ। सन्तानको लागि, विद्याको लागि, कुनै परीक्षाहरू चाहिँ एपियर गर्न चाहनुहुन्छ, कम्पिटिसनहरूमा भाग लिन चाहनुहुन्छ भनेदेखि यो उत्कृष्ट समय छ। अनि यहाँबाट पञ्चम स्थानमा तपाईको चाहिँ विशेष गरी तृतीय स्थानमा दृष्टि रहनेछ र तपाईको चाहिँ पञ्चम स्थानमा दृष्टि रहन्छ र सातौं स्थानमा। सातौं स्थान बिजनेसको ठाउँ, व्यापारीले लाभ उठाउन सक्नुहुनेछ, पार्टनरीको कामहरूमा लाभ उठाउन सक्नेछ, सरकारी कर्मचारीहरूले सरकारी क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ भने राजनीतिज्ञहरूले पनि लाभ उठाउन सक्नुहुनेछ, पदासीन हुन सक्नुहुनेछ, नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ, मन प्रफुल्ल हुनेछ र सम्पूर्ण रोकिएका कार्यहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ र सबैतिरबाट लाभै लाभको स्थितिहरू सिर्जना हुनेछ। तपाईको यो 144 दिन राम्रो छ। यहाँ सूर्यको जस्तै गति, सूर्य जस्तो कमजोर बनेका छन्। देवगुरु बृहस्पतिको पनि भाग्याधिपतिको पनि यदि कमजोरको स्थिति हुन्थ्यो भने तपाईको लागि अलिकति अशुभ मङ्सिरको महिना निश्चित रूपमा निकै अशुभ भन्न पर्दथ्यो। अन्य ग्रहहरूको स्थिति तपाईको राम्रै देखिएको छ, तथापि यो अवधिमा तपाईलाई अलिकति सतर्क भन्न पर्दथ्यो, तर मध्यम रहन्छ। राम्रो ग्रहको प्रभाव अत्याधिक रहेको छ देवगुरु बृहस्पतिको तपाईको भाग्यको, त्यसैले गर्दा त्यति धेरै चिन्ता गर्न पर्ने अवस्था मेष राशिलाई छैन। र त्यहाँभन्दा अगाडिको अवस्था देवगुरु बृहस्पतिको 144 दिनको उत्कृष्ट गोचर हुन गइराखेको छ। यो समयमा रोकिएका कामहरूलाई आलस्यता त्याग्नु होला। के के नगर्ने अब तपाईले आलस्यता, मनोरञ्जन, खानपिनमा र कुनै अनावश्यक यात्राहरूबाट बच्नुहोला। तपाईँ खानपिनमा ध्यान दिनुहोला, आचरणलाई पवित्र राख्नुहोला, यो गर्नुपर्नेछ, ध्यान दिनुपर्नेछ। र अब तपाईले के के चिजहरू गर्नुपर्ने, विशेष गरी देवगुरु बृहस्पतिको शुभफल प्राप्त गर्नको लागि यो कालावधिमा सम्भव छ भने मेष राशि र मेष लग्नका जातकहरूले पुष्पराजको धारण गर्नुहोस्। तपाईहरूले बिहिबारको दिन सके सधैँ, नसके बिहिबारको बिहिबार तपाईले हरेक बिहिबार देवालयमा गएर भगवानको दर्शन गर्नुहोस्। जुनसुकै भगवान तपाईको नजिकमा देवस्थान छ त्यहाँ गएर तपाईले चाहिँ दर्शन गर्नुहोस् भगवानको। अनि गुरु पुरोहितहरूको, मान्यजनहरूको, पिताजीहरूको, सन्त महात्माहरूको उच्च सम्मान गर्नुहोस्। अनि तपाईहरूले सम्भव छ भनेदेखि यो अवधिमा मेष लग्न र मेष राशिको जातकहरूले पहेँलो बेसार राखेको पिला चावलको भोजन गराउनुहोस्। त्यो पनि तपाईले सन्त महात्मा साधुहरूलाई भोजन गराउनुहोस्। उनीको पहेँलो उनीको वस्त्र दान गर्नुहोस्, यसले अति शुभ फल प्राप्त हुनेछ। र ग्रन्थहरूको दान गर्नुहोस्, केराको दान गर्नुहोस्, अथवा यो समयमा तपाईले केसर र बेसार सके अष्टगन्ध मिश्रित तिलक, केसर मिश्रित अष्टगन्धको तिलक तपाईले सधैँ लगाउनुहोस्। यसले भाग्यवृद्धि हुनेछ, धन आगमन हुनेछ, यस कीर्ति पराक्रममा वृद्धि हुनेछ। अनि बल्ल तपाईले यी कर्महरू गर्नुभयो भने शुभ स्थानमा गोचर गरिराखेको देवगुरु बृहस्पतिको अत्याधिक शुभ प्रभाव प्राप्त, शुभ फल र शुभ प्रभाव रहनेछ र प्राप्त गर्न सक्नुहुनेछ। अनि यो समयमा तपाईले आचरणलाई अलिकति ध्यान दिनुपर्नेछ र मान्यजनहरूको उच्च सम्मान गर्नुपर्नेछ। पिताको आज्ञा लिएर काम गरियो भने देवगुरु बृहस्पतिले अत्याधिक शुभत्व प्रदान गर्नुहुनेछ। तपाईमा शुभ औरा, राम्रा पोजिटिभ औराहरूको सञ्चार हुनेछ। दर्शक महानुभावहरू, मेष राशिको लागि समग्रमा 140 दिन उत्कृष्ट रहेको छ। भाग्यको ढोका खुल्ने समय छ र तपाईँ बिल्कुल जे चिजहरू मैले भने यी चिजहरू गर्नुहोला र यो समयको भरपूर सदुपयोग गरेर लाभ उठाउनुहोला। अब राशिको क्रममा दोस्रो राशि वृष राशि रहेको छ। दर्शक महानुभावहरू, देवगुरु बृहस्पतिको बारेमा मैले पहिले नै तपाईहरूलाई जानकारी गराइसकेको छु सुरुमा नै, त्यही अनुसारको सोच बनाउनुहोला। र यहाँ तपाईको वृष राशिको लागि चतुर्थ थानको मालिक सूर्य सप्तम स्थानमा गोचर गर्न गइराखेको छ, ग्रहण लागेको छ यहाँनिर भने देवगुरु बृहस्पति वृष राशिको लागि अकारक हुन्छन् र अष्टमेश पनि हुन्छन्। अष्टमेश दशम स्थानमा गोचर गर्न गइराखेको छ र यो समयमा तपाईको द्वितीय भाव, चतुर्थ भाव र षष्ठम भावमा देवगुरु बृहस्पतिको दृष्टि रहनेछ। अनि भुवन भास्कर सूर्य नारायणको यो गोचरले तपाईलाई लाइफ पार्टनर, प्रेमी प्रेमिका अथवा वैवाहिक जीवनमा अलिकता कष्ट हुने, श्रीमान श्रीमती तपाईको जीवन साथीलाई कष्ट हुने अथवा बिजनेस पार्टनरमा वैमनस्यता हुने र बिजनेसमा अलिकता धक्का लाग्ने अवस्था छ मङ्सिरको महिना, ध्यान दिनुहोला। र यो समयमा वाद विवादहरूबाट तपाईँ बच्नुहोला। अनि यसले तपाईको क्यारियर र पेसामा पनि कतैतिर प्रभाव पार्नेछ। पिताजीको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्दछ, किनभने यहाँ सप्तम र दशमको जुन सम्बन्ध बन्दछ यसले सप्तम स्थानमा गोचर गर्दा दशमलाई कहीँ न कहीँ प्रभावित तुल्याउँछ। दशम स्थान पिताको हो, क्यारियरको स्थान हो, पदको हो, प्रतिष्ठाको हो, कहीँ स्थानान्तरण हुन सक्ने सम्भावना तपाईँको इच्छा विपरीतको सङ्केत देखाउँदछ। अनि टाउको समस्या पनि यहाँ रहन्छ। सप्तम स्थानबाट लग्नलाई पूर्ण दृष्टिले हेरेको हुन्छ सूर्यनारायणले र यहाँ तपाईँको शरीरलाई, टाउकोलाई हड्डी सम्बन्धीको समस्या, मांसपेशी आदिको अथवा यी चिजहरूमा अलिकति प्रभाव पार्नेछ। यीसँग सम्बन्धित बिमारीहरू देखिन सक्दछ। पिताजीलाई डरलाग्दो बिमारीहरू को चाहिँ सङ्केतहरू पनि गर्दछ। यहाँ तपाईँले महिनाभरि नै, मङ्सिरको महिनाभरि नै सूर्यनारायणलाई अर्घ दिनुहोला सखर राखेर। अनि सूर्यको ओम घृणी सूर्याय नमः यो मन्त्रद्वारा सूर्यलाई अर्घ दिनुहोला र यहाँ आदित्य हृदय स्तोत्रको महिनाभरि पाठ गर्नुहोला वा सुन्नुहोला, आजकल युट्युबमा उपलब्ध छ। त्यसपछि गएर तपाईँको देवगुरु बृहस्पतिको 144 दिन तपाईँको लागि कस्तो रहनेछ त भन्दा यो अष्टमेश देवगुरु बृहस्पति दशम स्थानमा पिताजीको स्वास्थ्यमा प्रतिकूलता थियो भने सुधार उन्मुख हुनेछ, राम्रो हुनेछ। तपाईँको नोकरीमा अलिकति अप्ठ्याराहरू भोगिराख्नु भएको थियो भने, भाग्यमा कहीँ व्यवधान परिराखेको थियो भने यहाँ सुधार हुनेछ। अनि तपाईँको पद प्रतिष्ठा मान सम्मान मुद्दा मामिलाहरू केही अप्ठ्याराहरू चलिराखेको थियो भने त्यहाँ सुधार हुनेछ, तपाईँको जित हुनेछ। र सबै आफन्तजनहरूबाट तपाईँ अप्रिय हुनुभएको थियो अथवा कुनै कारणहरूबाट प्रताडित हुनुभएको थियो भने सुधार हुनेछ। अनि तपाईँको क्यारियरको लागि प्रतीक्षामा हुनुहुन्थ्यो भनेदेखि देवगुरु बृहस्पतिले तपाईँलाई क्यारियर दिनेछन्, नोकरी दिनेछन्, तपाईँको लागि इम्प्लोइमेन्ट दिनेछन्, प्लेसमेन्ट दिनेछन् अनि जिम्मेवारी प्रदान गर्नेछन् यहाँनिर। तर तपाईँ कर्मनिष्ठ हुन आवश्यक छ। अनि तपाईँ धार्मिक बन्नुहोस्, धार्मिक प्रकृतिको बन्नुहोस्। यो अवधिमा तपाईँलाई धर्मप्रति प्रेरित गर्नेछन् देवगुरु बृहस्पतिले, शुभ कार्यप्रति सत्कर्मप्रति प्रेरित गर्नेछन् अनि देवस्थान तीर्थस्थान आदिको भ्रमण गराउनेछन् र दान पुण्यमा सहभागी गराउनेछन्। खुलेर तपाईँले उच्च मनोबलका साथ आफ्ना कर्महरू गर्नुहोस्, दान पुण्य गर्नुहोस्, परोपकारका कर्महरू गर्नुहोस्, भाग्यको द्वार खुल्दै जानेछ। रोकिएका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले बाणीमा अलिकति उन्माद प्रमादवश बाणीमा नियन्त्रण गर्नुहोला अनि उत्तेजना, आफ्नो कुनै भाव उत्तेजनामा आएर कुनै गलत शब्दहरू ननिकाल्नुहोला। पिताजीको उच्च सम्मान गर्नुहोला, पिताजीको आज्ञा लिएर अगाडि बढ्नुहोला। नबनेको कामहरू पनि बन्नेछ यो समयमा। र तपाईँको लागि वृष राशिको जातकहरूको लागि विशेष गरी क्यारियरको लागि अति महत्त्वपूर्ण समय छ। भूमि भवन वाहनहरू जोड्ने समय, थिर सम्पत्ति चाहिँ प्राप्त गर्ने जोड्ने समय पनि तपाईँको लागि रहनेछ। यो समयमा जग्गा जमिनहरू किन्नलाई, घरहरू भवन निर्माणहरू गर्न गइराख्नु भएको छ, वाहन आदि खरिद गर्ने सोचमा हुनुहुन्छ भने यो उपयुक्त समय छ। नयाँ कार्यहरू सुरु गर्नलाई सोच बनाउनु भएको छ भने पनि यो समय तपाईँको लागि उत्कृष्ट रहनेछ। दर्शक महानुभावहरू, समग्रमा वृष राशिको लागि पनि देवगुरु बृहस्पतिले मङ्सिरको महिना छोडेर अगाडिका दिनहरू राम्रो नै शुभत्व नै प्रदान गर्नुहुनेछ। देवगुरु बृहस्पतिले भाग्यको वृद्धि गराउनुहुनेछ, रोकिएका कार्यहरूमा सफलता मिल्नेछ र जति कारक अवस्थामा तपाईँको चाहिँ कारक भूमिका हुन्छ त्योभन्दा अकारक वृष राशिको लागि अकारक रहने भएको हुनाले 80% तपाईँको लागि शुभ प्रभाव प्रदान गर्नुहुनेछ। देवगुरु बृहस्पतिले 144 दिनको लाभ उठाउन सक्नुहुनेछ तपाईँहरूले। त्यसैगरी दर्शक महानुभावहरू, राशिको क्रममा आजको तेस्रो राशि छ मिथुन राशि। मिथुन राशिको लागि तपाईँको सूर्यको स्थिति मिथुन राशि आफैमा तपाईँको राशिको समय बुध ग्रह हो, बुद्धिको वाणीको कारक ग्रह। अनि धेरै समयदेखि मैले पछिल्लो भिडियोमा भनेको छु, धेरै समयदेखि तपाईँले इन्तिजार गरेको, प्रतीक्षा गरेको शुभ घडीको आगमन भइराखेको छ दर्शक महानुभावहरू। तर सूर्यको गोचरीय प्रभावले यो तपाईँको राशिको तृतीय स्थानको लर्ड्स पञ्चम स्थानमा गोचर गर्न गइराखेको छ। विशेष गरी दाजुभाइमा केही कष्टहरू हुन सक्दछ, सन्तानमा केही कष्टहरू हुन सक्छ, चोट चपेटहरू, सन्तानको कारणले मन दुखी हुन पर्ने, सन्तानलाई कष्ट हुने र गर्भवती महिलाहरूको गर्भपतन हुन सक्ने अथवा गर्भघात हुन सक्ने सम्भावनाहरू प्रबल छ। मङ्सिरको महिनामा यी चिजहरूमा ध्यान दिनुहोला। सूर्यको प्रभाव, किनभने सूर्यमा भुवन भास्कर सूर्यनारायणमा केतुको ग्रहण लाग्दैछ। यो ग्रहण अवधि पुरै महिनाभरि रहनेछ, त्यसैले गर्दा तपाईँले अलिकता ध्यान दिनुपर्नेछ। अब दर्शक महानुभावहरू, देवगुरु बृहस्पति सप्तम स्थानको केन्द्रको मालिक त्रिकोणमा गोचर गर्न गइराखेको छ र देवगुरु बृहस्पति तपाईँको लागि सर्वथा कारक ग्रह हो र देवगुरु बृहस्पतिको दृष्टि तपाईँको लग्नमा रहनेछ, तृतीय भावमा रहनेछ र पञ्चम भावमा रहनेछ। यो तिनटै भावहरू तपाईँलाई शक्तिशाली बनाउन, भाग्य वृद्धि गराउन, सुख साधनहरूमा वृद्धि गराउन, चेतनाको ज्ञान चेतनामा वृद्धि गराउनको लागि अनि तपाईँलाई थप पोजिटिभ ऊर्जाको भाइब्रेट गराउनको लागि देवगुरु बृहस्पतिको गोचर हुन गइराखेको छ। यो समय तपाईँको लागि उत्कृष्ट समय छ, बहुप्रतीक्षित समय तपाईँको लागि अगाडिपट्टि आइराखेको छ। दर्शक महानुभावहरू, यो समयको तपाईँले भरपुर लाभ उठाउनुहोला। मिथुन राशि सबभन्दा आजको तिनवटा राशिहरूमध्येमा उत्कृष्ट लाभ उठाउन सक्ने राशि रहेको छ। तर मङ्सिरको महिनामा यी चिजहरू सूर्यको कारणले जुन जुन क्षेत्रमा मैले तपाईँलाई प्रभाव पार्नेछ, प्रेम प्रसङ्गमा छिट्टो डिसिजन नलिनुहोला, टुट्न सक्छ। पञ्चम स्थान प्रेमको भाव पनि हो। यहाँ सूर्यको ग्रहण लाग्नु र सूर्यको गोचर हुनु, सूर्य जहाँ रहन्छ त्यहाँ जलाउँछ, अत्याधिक तापको पुञ्ज हो, अग्निको पुञ्ज हो। त्यसैले अलिकति सावधान हुन, किनभने यो पञ्चम भाव तपाईँको धेरै महत्त्वपूर्ण भाव हो। यहाँ धनको विचलन हुन सक्दछ। यो चाहिँ मङ्सिरको महिनामा अलिकति केयर गर्नुहोला। अरू बाँकी समग्रमा यहाँ पनि देवगुरु बृहस्पतिको दृष्टि रहेको हुनाले, देवगुरु बृहस्पतिको शुभ दृष्टि रहने हुने भएको हुनाले तपाईँले त्यति धेरै फिकर गर्नुपर्ने चाहिँ छैन। तर मङ्सिरको महिनाबाट उता 100% लाभ उठाउन सक्ने अवस्था मिथुन राशिको लागि रहेको छ। तपाईँको पद, प्रतिष्ठा, मान सम्मान, विद्या, बुद्धि, ज्ञान, चेतना, धन सम्पदा, ऐश्वर्य अनि पद प्रतिष्ठा, जिम्मेवारी, विदेशको यात्रा, सम्पूर्ण द्वारहरू फाटकहरू आफै खुलेर जानेछ। अनि यहाँ तपाईँलाई मनोबल उच्च हुनेछ अनि सकारात्मक सोचको सञ्चार हुनेछ, सकारात्मक विचारहरूको प्रभाव हुनेछ। दर्शक महानुभावहरू, विचारद्वारा कर्म गरिन्छ, कर्मले भाग्य बन्दछ। त्यसैले गर्दा तपाईँको सम्पूर्ण क्षेत्रमा शुभ समय, सर्वाङ्गीण रूपमा तपाईँको चाहिँ शुभत्व प्राप्त गर्ने समय 144 दिन तपाईँको लागि रहनेछ। हामीहरूले कर्म गर्दा दर्शक महानुभावहरू, आजको दिन जति मेरो लागि उपयुक्त छ र जे कामको लागि नै आजको दिन जुन मेरो लागि मेरो मुठीमा छ त्यो भोलि नरहन सक्छ। आज भएको चिज भोलि नहुन सक्दछ। आज पाइराखेको चिज भोलि नपाउन सकिन्छ, आज देखेको चिज भोलि नदेख्न सकिन्छ, आज भोगेको चिज भोलि गुम्न सक्छ। त्यसैले गर्दा यो 144 दिन तपाईँको हातबाट गयो भने तपाईँले धेरै दिन फेरि यस्ता शुभ दिन शुभ क्षणहरूको प्रतीक्षा गर्नुपर्नेछ। त्यसैले गर्दा नयाँ जिम्मेवारी, नयाँ पद प्रतिष्ठा, नयाँ अपोइन्टमेन्ट, नियुक्तिहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि छ। तर दर्शक महानुभावहरू, यो समयमा आचरण देवगुरु बृहस्पतिको जब शुभ स्थानमा सञ्चार हुन्छ, गोचर हुन्छ, यो समयमा तपाईँले आचरणलाई अति पवित्र राख्नुपर्ने हुन्छ, सोचलाई उच्च राख्नुपर्नेछ, मनोबललाई उच्च राख्नुपर्नेछ, कर्म उच्च स्तरको कर्म गर्नुपर्नेछ। किनभने यहाँनिर तपाईँको जब अत्याधिक शुभ ग्रह अत्याधिक शुभ स्थानमा चाहिँ गोचर गर्दैछन् भने, लाभ स्थानमा, शुभ स्थानमा शुभत्व प्रदान गरिराखेका छन् भनेदेखि राम्रो चिजमा अलिकता नराम्रो चिज पर्यो भने बिग्रिन्छ, दुधमा कागती पर्यो भने, अमिलो पर्यो भने फाट्छ, बिग्रिन्छ, गनाउँछ, दुर्गन्धित हुन्छ। त्यसैले गर्दा जब शुभ ग्रहको अत्याधिक शुभ प्रभाव रहन्छ त्यति बेला आचरणलाई र विचारलाई पवित्र राख्न आवश्यक छ। यी चिजहरूमा विशेष ध्यान दिनुहोला। अनि तपाईँले कसैको अनादर नगर्नुहोला। विशेष गरी यो समयमा मधुर वचनको प्रयोग गर्नुहोला र स्माइलिङ, सधैँ चेहरामा मुस्कुराहट कायम राख्नुहोला र सबैसँग मधुर वचनले तपाईले संसार जित्न सक्नुहुनेछ। यो सधैँको लागि हो। त्यसमा पनि यो समयमा त क्रोध भन्ने चिज गर्दै नगर्नुहोला, गलत विचारहरू दिमागमा आउनै नदिनुहोला, किनभने विचारले कर्म गराउँछ र कतै लिएर गएर ठोकाउन सक्छ अनि राम्रो समय तपाईँको हातबाट गुम्न सक्दछ। त्यसैले गर्दाखेरि एकदमै तपाईँ सक्नुहुन्छ 10 मिनट 15 मिनट ध्यान योग मेडिटेसन गर्नुहोस्, भगवत चिन्तनमा बिताउनुहोस्, भगवान नारायणको विष्णु सहस्त्र नामको दैनिक पाठ सुन्नुहोस् अनि यहाँ चाहिँ दुर्गा चालिसा, दुर्गा कवचको पाठ गर्नुहोस्। तपाईँको राशिको देवता लक्ष्मीनारायण भगवान हुनुहुन्छ र भगवती दुर्गा पनि हुनुहुन्छ। दुर्गाको आराधना तपाईँले गर्नुभयो, देवीको आराधना, लक्ष्मीजीको आराधना गर्नुभयो भने अति धेरै शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। यो समयमा तपाईहरू मिथुन राशिको जातकहरूले शालिग्राम भगवान चक्रसहितको शालिग्राम भगवानलाई सिंहासनमा राखेर संकल्प गरेर दान गर्नुहुन्छ बुधबारको दिनमा भने ऐश्वर्य र यसको वृद्धि हुनेछ दर्शक महानुभावहरू। त्यसै गरी तपाईहरूले यो समयमा, यो काल अवधिमा सत्यनारायणको राम्रो दिन पारेर सत्यनारायण भगवानको आराधना अनुष्ठान गर्नुभयो अथवा सत्यनारायणको पूजा लगाउनु भयो, पूर्णिमाको दिनमा देवस्थानमा केही वस्त्र अलङ्कारहरू दान गर्नुभयो भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अनि तपाईले विशेष गरी बुधबारको दिन र बिहिबारको दिनमा माछा मासुहरू, मादक पदार्थहरू पटक्कै सेवन नगर्नुहोस् यो अवधिमा। अनि तपाईले पहेँलो चिजहरू दान नगर्नुहोला, पहेँलो चिजहरू दान नगर्नुहोला र हरियो चारा गाईको लागि गौशालामा गएर बुधबारको दिनमा दान गर्नुहोला अथवा मुङको दाना भिजाएर गौलाई खुवाउनुहोला। सखर र मुङ गाईलाई गौलाई खुवाउन सक्नुहुन्छ। यो गर्नुभयो भने चार चाँद लाग्नेछ भाग्यमा। देवगुरु बृहस्पतिको कृपा, नारायणको कृपा प्राप्त गर्न सक्नुहुनेछ, लक्ष्मीजीको कृपा पात्र बन्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, दुखी दरिद्रीहरूको लागि भोजन गराउनुहोस्। अनि यो समयमा तपाईँले अन्नदान गर्नुहोस्, वस्त्रदान गर्नुहोस्। देवगुरु बृहस्पति वस्त्रको चाहिँ देवता हुनुहुन्छ। कसलाई दान गर्ने भन्दा ब्राह्मणलाई दान गर्ने, सन्तहरूलाई दान गर्ने, पिताजीलाई बिहिबारको दिन, बुधबारको दिन तपाईँले चाहिँ पिताजीलाई पहेँलो उनीको वस्त्रहरू दान गर्नुभयो सम्मानपूर्वक र पहेँलो लड्डुहरू अथवा केही चिज सद्भाव राखेर पिताजीलाई खुवाउनुहोस्। आफ्नो कुल पुरोहितलाई बोलाएर भोजन गराउनुहोस्, दान गराउनुहोस्, अलिकति दिनुहोस्, देवगुरु बृहस्पति प्रसन्न हुनेछन्। अनि तपाईँले चारवटा केरा एउटा बुधबारको दिनमा लगेर नदीमा प्रवाहित गराइदिनुहोस्। दर्शक महानुभावहरू, यसले पनि देवगुरु बृहस्पतिले अति शुभ प्रभाव तपाईँको जीवनमा दिनेछन्। र आजको अति धेरै सबैको लागि राम्रो छ। त्यसमा पनि आजको राशि फल अथवा 144 दिनको बृहस्पतिको गोचर को प्रभाव र फल मैले तीन राशिको लागि बताएको छु। त्यसमध्येको भाग्यशाली राशि छ मिथुन राशि। सबै भाग्यशाली हुनुहुन्छ। त्यसमा पनि मिथुन राशिको र मिथुन लग्नका जातकहरूले भरपूर लाभ उठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो समयमा तपाईहरूले मैले जे जे उपायहरू तपाईहरूलाई भने ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको निरन्तर जप गर्नुहोस्। सक्नुहुन्छ, सम्भावना छ भनेदेखि तपाईँको हातले पकेटले एलाउ गर्छ भने पुखराजको औँठी धारण गर्नुहोस् यो समयमा। भएन भने पनि भित्री वस्त्रहरू तपाईँको चाहिँ पहेँलो वस्त्रहरूको प्रयोग गर्नुहोला। अनि खाली निधार नबस्नुहोला र केसर मिश्रित तिलक लगाउनुहोला। सम्भव भयो तपाईसँग छ, उपलब्ध छ भने कस्तुरी केसर र श्रीखण्ड मिसिएको तिलक बनाउनुहोस्। त्रिगन्ध, पञ्चगन्ध र अष्टगन्धका तिलकहरू बनाएर सधैँ भगवानको चरणमा भगवानको सेवा गरेर त्यो तिलक लगाउनुहोला। दर्शक महानुभावहरू, यो गर्नाले तपाईँको निश्चित रूपमा भाग्यवृद्धि हुनेछ। यो समयको भरपूर लाभ उठाउन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, अघिल्लो एपिसोड लिएर अघिल्लो एपिसोड रहनेछ कर्कट, सिंह र कन्या राशिको तीनटा राशिहरूको गोचरीय प्रभावलाई लिएर र तपाईँहरू जोडिराख्नुहोस्।
यदि तपाईहरू नयाँ हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि अल टाइमको लागि अललाई दबाउनुहोस्, मेरो च्यानलसँग जोडिनुहोस् ताकि अघिल्ला महत्त्वपूर्ण ज्ञानका भिडियोहरू तपाईहरूसम्म निरन्तर पुगिराखोस्। र जो दर्शक अलरेडी मसँग जोडिएको हुनुहुन्छ र फलो गरिराख्नु भएको छ भने सक्दो सेयर गर्नुहोला, तपाईँका आफन्तजन, परिवारजन र मित्रबन्धुहरूसम्म पनि यो भिडियो पठाइदिनु होला, पुर्याइदिनु होला। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। यहाँहरू जहाँ पनि हुनुहुन्छ सुखी रहनुहोस्। भगवानको कृपा तपाईँहरूसँग सधैँ रहिराखोस्, कृपा पात्र बनिराख्नुहोस्। जय होस् नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।